नेपाली हिन्दू नारीहरूको पवित्र पर्व हरितालिका तीज आज मङ्गलबार देशभर श्रद्धा र भक्तिभावका साथ मनाएको छ। पति वा भावी जीवनसाथीको दीर्घायु र सुख शान्तिको कामनासहित महिलाहरूले निर्जल व्रत बसी शिवजीको पूजा आराधना गर्ने यस पर्वमा यस वर्ष भने केही फरक दृश्य देखिएको छ। मकवानपुर जिल्लामा विगतका वर्षहरूमा निकै उल्लासपूर्ण रूपमा मनाइने तीज यसपालि केही फरक चहलपहलका साथ सम्पन्न भएको देखिएको छ। हेटौँडा स्थित प्रमुख शिव मन्दिरहरूमा पूजा गर्न आउने महिलाहरूको सङ्ख्या उल्लेखनीय कम भएको देखिएको छ। हेटौँडाको पशुपति नगर मन्दिरमा विगतमा धाउधाउ गरेर आउने महिला व्रतालुहरू यो वर्ष भने थोरै सङ्ख्यामा देखिए। यद्यपि मन्दिर व्यवस्थापन समितिले लाइनबद्ध दर्शनको व्यवस्था, सुरक्षाकर्मीको उपस्थितिमा व्यवस्थापनमा उल्लेखनीय सुधार गरेको पाइयो। पूजा सम्पन्न गरेपछि केही महिलाहरूले रमाइलो टिकटक भिडियो समेत बनाएको दृश्य देखिएको छ। हेटौँडा उपमहानगरपालिकाभित्र पर्ने अर्को महत्त्वपूर्ण धार्मिक स्थल भुटनदेवी मन्दिरमा पनि तीजको रौनक अघिल्ला वर्षहरूको तुलनामा कम देखियो। दर्शन गर्न सहज वातावरण भए पनि पूजा गर्नेहरूको सङ्ख्या न्यून रह्यो। मकवानपुर गढी गाउँपालिका स्थित मनोकामना मन्दिरमा भने महिलाहरूको भन्दा पुरुषहरूको उपस्थिति बाक्लो देखिएको छ। पूजा गर्न आएका बालबालिका र पुरुषहरूको चहलपहल बढी देखिए पनि महिला व्रतालुहरूको सङ्ख्या उल्लेखनीय कम देखिएको हो। साथै मन्दिर प्रशासनले तीजका लागि विशेष व्यवस्था गरेको पनि देखिएन। यद्यपि तीजको उल्लास यस वर्ष केही कम देखिए पनि श्रद्धा र भक्तिभाव भने उस्तै रहेको पाइयो। व्रत, पूजा र समर्पणको यस पर्वले महिलाहरूको आत्मबल, धैर्यता र विश्वासलाई अझ बलियो बनाउने धार्मिक आस्थामा कुनै कमी आएको देखिएन।